तर केटो कस्तो छ, कुल खानदान के हो, सबै कुरा नबुझिकन एक्कासी यो निर्णय लिनु पनि त भएन नि।
त्यस्तो होइन दाइ, मलाई उहाँमाथि एकदमै विश्वास छ, मलाई एकदमै माया गर्नुहुन्छ।
एकचोटि फोटो हेरौँ त।
हुन्छ, म हजुरकै घरमा आउँछु।
हुन्छ, मिलाएर आउनुहोस्, अहिले मेरो अन्त पनि काम छ। ल अहिले जान्छु है।
भनेपछि तपाईँले मेरी बहिनीलाई मन पराउनु भयो।
दाइ, यो सब जे गर्यो मायाले गर्दो रहेछ, समय सँगसँगै परिवर्तन हुनुपर्दो रहेछ।
ए
त्यही माथि तपाईँको बहिनी झन् मेरो हुलियै परिवर्तन गरिदियो।
अङ्कल, हुन त म सानो मान्छे हो, मैले भनेको कुरा तपाईँले विश्वास मान्दैन होला, तर तिनीहरू एकदमै नराम्रो मान्छे हो।
हो र? तिमीले कसरी थाहा पायो बाबु यी सब कुराहरू?
ए चिने चिने, ए भइहाल्छ नि, हुन्छ हुन्छ आउनुहोस्।
नमस्कार।
नमस्कार पण्डित बा,
नमस्कार, बसु बसु।
बस्नु।
के थियो होला?
ए हाम्रो यो हुपाको बिहेको लगन हेरिदिनु पर्यो पण्डित साहब।
होइन, यो कलियुगमा के हुन लागेको, यस्तो बुढोको नि बिहे?
के रे हाम्रो दादालाई बुढो देखिस्?
त्यही त भने। पण्डित बा के सोचिरहनु भा, सायद हेरिदिनु न।
ल म साइत हेर्छु है त। ए साइत निस्क्यो, ल ठ्याक्कै कार्तिकको 1 गते निस्क्यो साइत।
के रे के रे काटीके गटेर कुकुरको साइड हुन्छ, मलाई कुकुर देखिस्?
हे तेरिका, रिसाइ नहाल्नु न भने, यहाँ 2 को अङ्क छुटेछ क्या, ठ्याक्कै चैतको 21 गते चाहिँ साइत निस्केछ तपाईँको।
हो त्यसो भन न त, कार्तिक भन्दा त फेरि पनि सनित नभनी।
ल ल भएर चुप लाग, चैतको 21 गते त आखिर सायद निकालिदिइहाल्यो नि।
त्यही त हजुर, यो आचार्य पण्डित भएको ठाउँमा आएपछि साइत ननिस्किने त कुरै भएन नि।
ल ठिक छ मुखिया साहब, चैतको 21 गते साइड जुर्यो, ल जाउँ हिँडौँ।
ल।
बच्चेहरू यत्रो पात्रो हेर्न लाएर दक्षिणा पनि नदिकन गयो। हुन त कार्तिकमै बिहे गर्न पनि खाले मान्छे रहेछ। हुन त यो चैत महिना पनि कहाँ मान्छेको बिहे गर्ने हो र, कुकुरकै बिहे गर्ने बेला आएपछि बच्चेहरूलाई बेकारमा।
कहाँ गएछ आज? ल कहाँ गएछ खोइ त, कहाँ गयो हो?
कहाँ गएछ यो?
ला, मेरो झोला कहाँ झरेको होला?
दादा खै चुरोट तपाईँ नखाने, म खान्छु। लाइटर।
सब चिज मैले दिनुपर्ने।
अनि दादा तपाईँले त्यस्तो केटीलाई चाहिँ कसरी मन पराउनु भयो?
यो सब भाइ समयको खेल हो। माया प्रेमले अनेक मोड ल्याउँदो रहेछ। Hello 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 Muna, I love you. किन मलाई हानेको?
कसलाई अङ्कल हान्नुभयो त?
मैले त मेरो मुना भनेर पो हाने अँगालेको त नि।
कहाँ म मुना हो त? ऊ यहाँ मुना त साथी भनेर आएको, मलाई अङ्कल हान्छ।
म यहाँ छु हुक्का बेबी।
के को बेबी? के हो यो? पुरा फेसबुकमा र टिकटकमा त राम्री भनेर चाहिँ एकै भएर पुरै फेस मात्र देखाउँथ्यो नि त। पुरै देख्दा त पानीको बोतल यत्रो मिनरल वाटर जत्रो रहेछ नि त। बेकारमा माया प्रेममा फसेर म यत्रो मान्छे
एकछिन, त्यत्रो वर्ष माया गर्ने, अहिले मेरो हाइट देखेर यस्तो भन्न पाइन्छ?
जे गर्यो फेसबुक र टिकटकले गर्यो, तिमीसँग म बिहे गर्नु सक्दिनँ।
तपाईँसँग मैले कति वर्ष अगाडिदेखि कुरा गर्दै आएको, अहिले आएर त्यस्तो नभन्नुहोस्, मलाई साह्रै माया लागेर आउँछ। मेरो हाइट यस्तो भएर के भयो र? म हजुरलाई साँचो माया गर्छु। म त हजुर पनि एक पल पनि बाँच्न सक्दिनँ। मैले मेरो दादासँग नि कुरा गरिसकेको छु। मेरो जन्म दिने बाबामा कोही छैन। हजुरले मलाई बिहे गर्नु भएन त म त झुन्डेर मरिदिन्छ।
भयो भयो नरौ। तिम्रो कुराले एकदमै मैले धेरै तिम्रो कुराहरू सुने होइन, नरौ नरौ, धेरै तिम्रो कुराले गर्दा मलाई एकदमै भावुक बनायो। म हेर्दाखेरि यस्तो भए पनि होइन, किनकि एउटा सामाजिक सञ्जालमा फेसबुक के भन्छ टिकटकले गर्दाखेरि यो हाम्रो माया चाहिँ त्यसरी मायामा परिणत भयो होइन। त्यसले गर्दाखेरि अब तिम्रै गल्ती हो नि त, किनकि तिम्रो फेस मात्र देखाउँथ्यो, पुरै त्यो तिम्रो फिगर तिम्रो शरीर देखाऊ भनेकै थिएँ। अब त्यही पनि केही छैन होला आफ्नो भनेर चाहिँ मैले पनि प्रेस गरिनँ, ठिकै छ होइन। माया प्रेम भइसकेपछि के गर्नु अब, के भन्छ भेदभाव नगर्ने भन्छ होइन। त्यस्तै म भएको छु, चाहे के भन्छ अपाङ्ग होस्, चाहे सपाङ्ग होस्, चाहे जात जातिका कुराहरू होस् होइन। त्यसले गर्दाखेरि म त्यस्तोमा इन्कार गर्नेवाला छुइनँ है, बुझ्यो नि।
मेरो मन पवित्र गङ्गा जस्तै छ, म कहिले पनि तपाईँलाई धोका दिने छैन।
ठिकै छ नि त, दाइसँग कुरा गरिसके भन्नुभयो होइन, म गएर तिम्रो हात माग्छु नि त दाइसँग होइन। तिम्रो दाइले के भन्छ र दाइसँग चाहिँ हात माग्दाखेरि होइन, हात दियो भने माया प्रेममा परिणत भयो होइन। त्यसले गर्दाखेरि हामी धुमधामका साथ बिहे गर्ने, किनकि यो संसारमा सबैलाई देखाउनु उदाहरणीय बनौँ हामी होइन। किन छुवाछुत जस्ता अपाङ्ग सपाङ्गहरूसँग पनि अपाङ्गहरूसँग पनि के भन्छ माया हुन्छ भन्ने होइन, छुवाछुतका कुराहरू दुनियाँ कुरा आइरहेको हुन्छ समाज सञ्जालमा, त्यसको उदाहरणीय चाहिँ बनाएर देखाउनु पर्छ। ल हिँड दाइ, खुसी हौ अब त खुसी भयो नि मेरी माया। अब हेरेर हाँसेको तेरिका। यही हो कथा, बुझ्यो नि?
दाइको कथाले नि मलाई स्याड बनायो। त्यो चुरोट खान्छु म, निभिसकेको चुरोटै। ल हजुर।
दाइ नमस्कार, के गर्न लानुभएको?
हजुर नमस्कार। ए भाइ यो मुढो तलतिर खस्नु लागेको छ, माथि ल्याउँ कि भनेर।
ए सहयोग गरौँ कि दाइ?
पर्दैन भाइ पर्दैन।
ए ल दाइलाई निम्तो भयो है।
हजुर कसको?
बिहेकै हो हुन चाहिँ दाइ, बहिनी मुनाको बिहे गर्दैछु, त्यसको लागि निम्तो भयो।
ए हुन्छ हुन्छ हुन्छ।
अब गाउँठाउँमा सुपारी सुपारी चाहिँ बोकिएन, मुखले नै बोले है दाइ।
हजुर हजुर हस् हस् हुन्छ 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 हस् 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 हस्।
ल आउनु पर्छ है जसरी नि। हस् दाइ।
ल बुढी छिटो गरेर आऊ, उता ठुल दिदीहरूलाई पनि बोलाएर लिएर आऊ। फेरि केटी मान्छेहरू लस्याङ पस्याङ गरेर बसिरहने होइन।
ठुल दिदी, ओ ठुल दिदी, छिटो आउनु न। खै त नातिनी र बुहारी नजाने रे।
खै तिनीहरूको आमा छोरी के गर्छ ल जाउँ।
दोष पनि कसलाई दिनु खोइ, भोकको पेटलाई दिनु कि मान्छेलाई दिनु? खानाको ठेगान छैन भन्दा भन्दा नि भोक लाग्छ। यस्तो दुःख मैले मात्रै भोगिरहेको छु कि अरूले पनि भोगिरहेका छन् होला। कस्तो अभागे जिन्दगी रहेछ मेरो त। भन्न त भन्छ नि हरेस खान हुन्न बिस्तारै ठिक हुन्छ भनेर। ओहो, त्यो मन्दिरमा त बाजाको बजाइरहेछ त। त्यो मन्दिरमा बिहे छ कि क्या हो, जान पर्यो हेर्नलाई।
अब सिन्दुर हाल्ने बेला भयो, बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने। ल माइती पक्ष चाहिँ भित्र गइदिनु होला।
जय साहब, हात ल्याउनुहोस्, बहिनी ल्याउनु। ल जय साहब, आजबाट मैले मेरी बहिनी हजुरलाई जिम्मा लगाएँ। मारे पाप पाले पुण्य।
हस् दाइ, म जसरी पनि म तपाईँको बहिनीलाई केही कमी कमजोरी महसुस दिनेवाला छुइनँ तपाईँलाई।
मैले त्यही नै आश गरेको छु जय साहब, हजुरमाथि विश्वास छ मलाई।
धन्यवाद दाइ।
ल नानी।
ल ल ल जम जम जम, भरे रात पर्छ यार, ढिला हुन्छ हामीलाई। ल हामी त कहाँ अगाडि आएर यार, बेहुला बेहुली पो जाने त अगाडि। ल बर्बाद।
ए बाबा ठाकुरे, बाख्रे बुढो।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। पिरको भारि तपाईँहरूले हेर्नुभयो, कस्तो लाग्यो त? अझै के गर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्दा राम्रो हुन्छ, तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्ने बाचासहित तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। धन्यवाद।
नमस्ते, म कलाकार रमा थपलिया। अब भाइहरूले चाहिँ माया गर्नुभयो, बोलाउनु भयो, धेरैपल्ट रिक्वेस्ट गर्नुभयो, त्यही भएर चाहिँ म यो पिरको भारि भन्ने चाहिँ सिरियल बनाउनु भएको छ। नाम पनि राम्रो छ, काम पनि राम्रो छ। म पनि यसमा सहभागी भएको छु। अहिलेदेखि म पनि खेल्न थालेँ। अब यहाँहरूले माया गरिदिनुहोस्, पहिला पनि माया गर्नुभएको, अहिले पनि माया गरिदिनुहोस्, हेरिदिनुहोस्। देश विदेश नेपाल कहाँ कहाँबाट यहाँहरूले कुन कुन कुनाबाट, कहाँ कुन ठाउँबाट, कुन सहरबाट हेर्नु भएको छ, लाइक सब्सक्राइब गरिदिनुहोस्। त्यति गर्न चाहिँ अलिकति उनीहरूले हेर्दाखेरि यस्तो थिच्दिन त हो नि, त्यति गरिदिनुहोस्। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिनेछु। हस् त, नमस्ते।
नमस्कार सबैजनालाई। अब जति भन्नु छ, जे जे भन्नु छ, मेरो फुपू हो उहाँ, फुपूले भनिहाल्नु भयो है। अब हाम्रो च्यानलको नाम कबाडी मिडिया हो। सब्सक्राइब गर्न, लाइक गर्न चाहिँ नभुलिदिनु होला। सबैजनाले देश विदेशमा छरिएर बस्नुभएकोले सबैले माया गरिदिनु होला। धन्यवाद।
कलाकार हामी अर्थ केही दिनु पर्दैन, हामी यहाँहरूको मायाको भोको छौँ। त्यति माया गरेर चाहिँ अलिकति थिचिदिनु होला दुःख नमानिकन। हस्, नमस्ते, धन्यवाद।
दुखियाको जिन्दगी कर्म नै खोटो, दुखियाको जिन्दगी कर्म नै खोटो। जे गर्दा नि हुन्न राजै, के गर्दा नि हुन्न, आइरहन्छ ठक्कर ठक्कर, चलिरहन्छ जिन्दगीको चक्कर। पिरको भारी, पिरको भारी, पिरको भारी, पिरको भारी। पिरको भारी।